प्रतिनिधि सभाको बिहिबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले एउटा प्रस्तावित कानूनको विरोध गरेका छन्। सरकारले हालै मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न विधेयक मस्यौदा सार्वजनिक गरेको थियो। कानून मन्त्रालयले आम नागरिकबाट रायका लागि सार्वजनिक गरेको मस्यौदामा संविधान वा गणतन्त्रका बारेमा विद्रोह गर्न नपाइने खाले व्यवस्था प्रस्ताव गरिएको छ। राप्रपा नेता शाहीले यही बुँदामा आफ्नो असहमति राखेका हुन्। उनले संसदमा संविधानले नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, राजनैतिक बहुलवाद र स्वतन्त्रताको प्रत्याभूति गरेको भन्दै प्रस्तावित मस्यौदाले मौलिक हकमाथि प्रहार गर्ने दावी गरे। उनले सरकारको ध्यानाकर्षण पनि गराए। राप्रपाले सुरुदेखि नै राजसंस्था पुनर्स्थापना र संघीयताको खारेजीको माग गर्दै आएको छ। संसदमा 5 सिटमा सीमित राप्रपाले गणतन्त्रको विरोध गर्दै आएको छ। यो व्यवस्थाको पहिलो प्रहार राप्रपालाई नै हुने उनको बुझाइ छ। उता निर्वाचनबाट पराजित भएपछि राप्रपा छाडेका नेता रविन्द्र मिश्रले सामाजिक सञ्जालमा यो व्यवस्था लोकतान्त्रिक अधिकार विरुद्ध भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजाय प्रस्ताव साँचो हो भने त्यसबाट कोही पनि गणतन्त्रवादी खुसी नहुनुहोला। एउटालाई खाने बाघले मौका पर्दा अर्कोलाई पनि खान सक्छ। मुलुकी अपराध संहितामा कस्तो संशोधन गरिएको छ? करिब 65 संशोधन प्रस्ताव गरिएका मध्ये मूल ऐनको दफा 49लाई संशोधन गर्न बनेको मस्यौदामा राप्रपा लगायत राजावादीहरूले विमति राखेका हुन्। दफा 49को संशोधन प्रस्तावमा भनिएको छ, मूल संहिताको दफा 49को उपदफा 1मा रहेको राष्ट्रिय एकतामा खलल पार्ने भन्ने शब्दहरूपछि नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा विद्रोह गर्ने, गराउने वा बल प्रयोग गर्ने भन्ने शब्द राखिएका छन्। यदि संविधान वा गणतन्त्र विरुद्ध विद्रोह गरे वा बल प्रयोगमा लगे जन्मकैद हुन सक्नेछ। अर्थात् नेपालमा जन्मकैद भन्नाले 25 वर्षको सजाय तोकिन्छ। अब विद्यमान कानूनमा के छ त? मुलुकी अपराध संहिता 2074 को राज्य विरुद्धका कसुर अन्तर्गत दफा 49मा सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्न नहुने उल्लेख छ। यसको दफा 1मा कसैले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्ने नियतले मानिस, हात हतियार र खरखजाना जम्मा गर्न, हतियारसहित सैनिक वा अर्धसैनिक संगठन निर्माण गर्न वा त्यस्तो कार्य गर्ने उद्योग गर्न हुँदैन भनिएको छ। अब संशोधन प्रस्तावमा राष्ट्रिय एकतामा खलल पार्ने नियतले पछि संविधान वा गणतन्त्र विरुद्ध विद्रोह गर्न नपाइने भन्ने वाक्यांश थपिएको छ। विद्यमान कानूनको उपदफा 5मा सजाय तोकिएको छ। उपदफा 5 को कमा उपदफा 1 बमोजिमको कसुर भेटिए जन्मकैद हुने प्रावधान छ। यदि दफा 49 को उपदफा 1 संशोधन भए संविधान वा गणतन्त्र विरुद्ध विद्रोह गरे यही प्रावधान अनुसार जन्मकैद हुनेछ। यहाँ स्मरणीय के छ भने संविधान विरुद्ध पनि विद्रोह गर्न पाइँदैन। यही प्रस्तावित व्यवस्थालाई लिएर संसदमा राप्रपाले विरोध जनाएको हो। अब यो विधेयकका रूपमा संसदमा पुग्छ र पारितको प्रक्रिया अघि बढाइन्छ।